दर्शकवृन्द नमस्कार, तपाई गोवा नेपाली टिभी हेरिरहनु भएको छ। केही समय अघि तपाईलाई हामीले एउटा जानकारी गराएका थियौँ र पुरा जानकारी हामीले भिडियो मार्फत देखाउनेछौँ भनेका थियौँ। एकजना नेपाली महोत्तरी जिल्लाका शशाङ्क शेखर नाम गरेका वर्ष 33 का व्यक्ति गोवामा सुसाइड गरेको खबर आएको थियो र सुसाइड जुलाई 20 तारिकको थियो। गोवा नेपाली समाजका अध्यक्ष प्रकाश थापाले हामीलाई जानकारी गराए अनुसार उनको सुसाइड चाहिँ 20 तारिक भएको थियो। गत जुलाई 20 तारिकको दिन चाहिँ उनी सुसाइड गरेका थिए। उनले एक गेस्ट हाउसमा सुसाइड गरेका थिए भनेर गोवा पुलिस प्रशासनले उहाँलाई जानकारी गराएको थियो र त्यो जानकारी हामीलाई गराउनु भएको थियो। र उहाँको आफन्त अहिलेसम्म पनि पत्ता नलाग्दाखेरि उहाँको पुलिस प्रशासनले नेपाल एम्बेसीलाई खबर पठायो र नेपाल एम्बेसीले नेपालको महोत्तरी जिल्लाको पुलिस प्रशासनलाई खबर पठाइसकेपछि करिब 22 दिनपछि मृतक शशाङ्क शेखरका आफन्तहरू सम्पर्कमा आउनुभयो र हिजो नेपालबाट आइपुग्नु भएको थियो र आज दाह संस्कार गरिएको छ। हिन्दू परम्परा अन्तर्गत हस्पिटलमा पुलिस प्रशासन प्लस त्यहाँको गर्नुपर्ने प्रमाणहरू, पेपरहरू सबै चाहिँ कागज गरिसकेपछि, पेपर पुरा गरिसकेपछि उहाँलाई पोस्टमार्टम पछि गोवाको शान्तिनेस भन्ने दाह संस्कार गर्ने स्थानमा चाहिँ उहाँको अहिले भर्खर दाह संस्कार गरिसकेर हामी फर्किएका छौँ। उहाँको आफन्तका अनुसार उहाँ केही महिना अघि गोवामा आउनुभएको थियो र गोवामा आइसकेपछि उहाँ शङ्कास्पद तरिकाले उहाँको मृत्यु भएको खबर 22 दिनपछि उहाँले पत्ता लगाउनु भयो र परिवारसँग उहाँ सम्पर्कमा हुनु हुँदैन थियो। करिब 2 महिनादेखि उहाँ घर परिवारसँग सम्पर्कमा नभएको जानकारी उनका दाजुले चाहिँ हामीलाई जानकारी गराउनु भएको थियो। उहाँका दुई दाजु चाहिँ उहाँको दाह संस्कारको लागि नेपालबाट गोवा आउनुभएको थियो र आज मात्रै दाह संस्कार गरेर अन्त्येष्टि गरेर भोलि उहाँ नेपाल फर्किँदै हुनुहुन्छ र यो सुसाइड नै हो भन्ने प्रमाण चाहिँ पुलिस प्रशासनले सबै कुरा, सबै प्रमाणहरू जुटाएको थियो र त्यही प्रमाणको आधारमा गोवा मेडिकल कलेजमा पोस्टमार्टम पछि उहाँको आज दाह संस्कार गरिएको थियो। दाह संस्कारमा गोवा नेपाली टिभीको टिम पुगेको थियो भने प्रगतिशील नेपाली समाज भारतका केन्द्रीय अध्यक्ष लोकेन्द्र शेर्पाली र गोवा राज्य नर्थ गोवाका अध्यक्ष मनोज थापा, समितिका साथीहरू केशव आग्री, रवि शेर्पाली, स्वर्णिम सुनार, नवीन लगायतको टिमले उहाँको दाह संस्कार गरिएको थियो र उहाँको दुई दाजुको उपस्थितिमा आज दाह संस्कार गरी अन्त्येष्टि गरिएको छ र दाह संस्कार स्थानमा उपस्थित हुनुभएका साथीहरूबाट उहाँको अन्त्येष्टि गरिएको थियो। महोत्तरी जिल्ला निवासी 33 वर्षीय शशाङ्क शेखरप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। गोवामा यस्ता घटनाहरू धेरै घटिरहेका छन्। केही दिन अघि मात्रै दार्चुलाका एक युवकले पनि त्यसरी सुसाइड गरेका थिए भने केही हप्ता नबित्दै यो खबर प्राप्त भएको छ र आगामी दिनमा यस्ता घटनाहरू नघटुन् भन्ने हामी कामना गर्दछौँ। गोवामा बस्नुहुने नेपाली तपाईहरूले आफ्नो सुरक्षा आफै गर्नुहोला र यस्ता घटनाहरू कम गर्नको लागि नेपाल एम्बेसी र तपाईँ हामीले के कस्ता नियम लागू गर्नुपर्छ होला, आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र गोवा नेपाली टिभी हेर्दै गर्नुहोला।